अब कोन त खुट्टो नभएको मान्छे अपाङ्ग, आँखाले नदेख्दाखेरि त म त कहाँ हो कहाँ हो, के हो के हो, कस्तो हुन्थे के हुन्थे। खुट्टो त थिएन, आँखा पनि अन्धा भयो।
आँखा पनि अन्धा भयो। त्यो अन्धा भएको आँखो अब अपरेसन गरेको नि त आमा, होइन र?
अपरेसन गरेको हो, भोलि खोल्ने हो।
भोलि खोल्ने हो, आज पनि यतै बस्नु पर्यो होइन?
अँ, के गर्नु, यो आँखाले देख्छु अलिअलि अलिअलि, ठम्मै नदेखेको त दाबरेले।
यो आँखाले त देख्नु भएको छ अलिअलि। यो त ठम्मै भएको थियो होइन?
अँ, ठम्मै भयो।
यसमा पनि त्यस्तै त्यस्तै भएछ भन्नुहुन्थ्यो डक्टरले।
अँ, त्यस्तै त्यस्तै भएछ।
यो अपरेसन गरेपछि फेरि केही समयपछि यसलाई पनि गर्ने भन्नुभएको छ।
ए।
तपाईँलाई भन्नुभएको थियो कि नै?
नाइ।
हामीलाई भन्नुभएको थियो।
ए, यसमा पनि धमिलो देख्थेँ, यसमा पनि ठम्रकै नदेख्ने। पोहोर आएर चस्मा फेर्छु भने चस्मा दिनुभयो मिलो, यस्तो गरेर लाएर हिँड्न हातै हेरेँ, त्यहाँबाट फेरि घर फेरि हतार हतार भयो।
हजुर हजुर
त्यही गोठ चार कुखुरा भए नि खाइदिएला मर्ला नि भन्ने भयो अरे, आत्तिएर गएँ।
हजुर हजुर।
अहिले त
तपाईँ त्यही भएर आत्तिन भएन नि, कति आनन्दले बस्नु भएको छ यहाँ। हामी छोराहरू भएपछि त टेन्सनै छैन आमालाई त।
न टेन्सन भयो न कुखुरा भए। पैसा दोगुर्न पऱ्यो।
पहिला कुखुरा भएर दगुर्न पर्थ्यो नि त, अहिले परेको छैन हो।
नै परे होइन।
अब भोलि फेरि यो आँखो फुकाउने भन्नुभएको छ आमा,
अँ,
त्यही भएर आज पनि बस्नु पर्यो।
बस्नु पऱ्यो, बस्यो
अब आत्तेर पनि भएन होइन र, आइसकेपछि त राम्रोसँग चेक पनि गर्नु पर्यो होइन र?
पऱ्यो पऱ्यो।
कि जाने र घरतिर?
नफुकाइकन जान भएन के अरे, फेरि गाली पाइन्छ नि, गाली पाइन्छ,
गाली पाइन्छ, हामी त पिट्छौँ अब त फेरि।
गाली पाइन्छ। त्यहाँबाट फेरि आउने उ हुन्न, आउने रोक्का हुन्छ, रोक्का हुन्छ, कहाँ मिल्छ र।
रोक्का हुन्छ होइन, आउन जतिसुकै त कहाँ आउन मिल्छ र त, होइन र आमा?
काम परेर आउँदाखेरि पनि रोक्का हुन्छ। आइतबार जानुभएको कि हामीले त हेर्दैनौँ भनिनु भयो,
आमाको घर पनि बन्यो, टोयलेट पनि बन्यो, आँखाको अपरेसन पनि भयो, अब के छ बाँकी?
भन्यो भयो। अब बत्ती जोड्ने त्यो बल्ब पनि आए,
बत्तीको लागि त्यो नि बल्बहरू पनि लिएर आइयो। के छ अब बाँकी?
थर्मस पनि आयो।
थर्मस पनि आयो। उपचार ठिक हुन पर्यो आमा, होइन र?
हो हो, त्यति थियो। आँखाले नदेखेपछि अब कोन त खुट्टो नभएको मान्छे अपाङ्ग, आँखाले नदेख्दाखेरि त म त कहाँ हो कहाँ हो, के हो के हो, कस्तो हुन्थे के हुन्थे। त्यही भएर म त आइतेर आइकिम
आत्तेर होइन, आँखाले त ठम्मै भएको थियो नि त देख्न त, त्यही एउटाले धमिलो धमिलो देख्नुहुन्छ होइन, नत्र एउटा त ठम्मै।
ठम्मै भएको थियो। यही एउटा ठम्मै थियो।
ओहो
अहिले त्यही पनि हिजो आएको त ल त बाटोमा आँखा जचारो र बाटो आउँछु भनेको त गाडीमा जाम्ला कतै भनेको त म त त्यहीँ टाउको दुखी, घरैबाट चाहिँ टाउको दुखेको थियो।
हजुर। ए तपाईँ बिपी हाई भयो नि त, अलि नुन पनि कम खान पर्यो है आमा,
घरैबाट अब उसित उसित खाँदाखेरि सबैसित खाँदाखेरि बढी हुन्छ, बढी हुन्छ।
अलि बढी हुने कि।
घरैबाट चाहिँ टाउको दुखेको थियो, रिया थियो। त्यहाँ आएर त्यो भयो, त्यहाँ आएर म त ढलिछु। अब
ढल्नु भएन धन्न बाटामा।
को हो को हो बाबु?
मैले आज भेटाएको थिएँ, हाम्रो साथी रहेछ एकजना, तपाईँको भिडियो पनि हेर्ने रहेछ, मैले उहाँलाई हस्पिटल लगेको पनि भन्दै थिएँ।
ए, मैले चिनिनँ के अरे, चिनिनँ।
तपाईँले चिन्नुहुन्न, हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले रहेछ आमालाई लगेको, विपिन भन्ने हो, विपिनले लानुभएको रहेछ हजुरलाई हस्पिटल।
ए ए, उचालेर जा हो, मैले थाहा पाइनँ।
उचालेरै लानुभएको रहेछ हजुर।
एक्कासी म त उहीँ हुलचेयरमा, हुलचेयर थर्र गरो, त्यहाँबाट कत्न कत्न लाँदाखेरि उहीँ इमर्जेन्सीमा गएर थाहा पाएँ।
हो। दर्शकवृन्द, यति बेला हामी मसिनी आमासँग छौँ। मसिनी आमालाई आँखाको उपचारको लागि आमा मसिनी आमा गुल्मी तमघासमा आउनुभएको थियो। 81 आमा ढल्नुभयो र फेरि इमर्जेन्सी हस्पिटलमा चाहिँ आमालाई उपचार गराउनु पर्यो र आज चाहिँ आमाको आँखाको अपरेसन थियो र आज आँखाको अपरेसन पनि भयो र भोलि चाहिँ आमाको यो आँखा खोल्ने हो। अनि त्यसपछि अब औषधि अब के कसरी अगाडि बढ्नुहुन्छ भोलि लिएर आउनु भन्नुभएको छ र हामी चाहिँ फेरि भोलि आमालाई हस्पिटल लिएर जाँदैछौँ। आमाका प्रत्येक भिडियोहरू माया गरिदिनु भएको छ, हेर्नु भएको छ र अझ आमालाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।